साथीहरूलाई नमस्ते, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म हजुरहरूलाई मेरा केही मनमा लागेका कुराहरू सेयर गर्न गइरहेको छु। आज कुशे औंशी, बुवाको मुख हेर्ने दिन, फादर्स डे। सबै बुवाहरूलाई कुशे औँसीको शुभकामना छ। र यो चाहिँ मेरो जिन्दगीको बुवा बिनाको पहिलो कुशे औंशी। त्यसैले मलाई आफ्नो कुराहरू राख्न हजुरहरू समक्ष राख्न मन लाग्यो, सेयर गर्न मन लाग्यो। मेरो बुवाले छोडेर जानुभएको ठ्याक्कै भोलि 8 गते चाहिँ 8 महिनै हुन्छ। बुवा हुँदाखेरि जहिले पनि म बुवालाई यहीँ काठमाडौँ बोलाउँथेँ, कुनै ठाउँमा घुम्न लान्थेँ, घुम्ने ठाउँमा या मठ मन्दिरमा लान्थेँ, दर्शन गराउँथेँ। किनकि मेरो बुवाले जिन्दगीभर दुःख नै गर्नुभयो हामीलाई हुर्काउन बढाउन। अहिले चाहिँ अलिकति फ्री हुनुभएपछि चाहिँ मेरो कर्तव्य जस्तो लाग्थ्यो मलाई बुवालाई ठाउँ ठाउँ घुमाउनु, देखाउनु, र म त्यस्तै नै गर्थेँ। तर यो साल चाहिँ मैले त्यस्तो गर्न सकिनँ, किनकि बुवा अलि उमेरै नभएर त्यस्तो भयो, जानुभयो हामीलाई छोडेर। त्यही भएर मलाई एकदमै धेरै दुःख लागिरहेको छ। मैले यो भिडियो बनाउनुको कारण चाहिँ के हो भने हजुरहरूसँग आफ्नो आमा बुवाहरू हुनुहुन्छ भने उहाँहरूलाई एकदम रेस्पेक्ट गर्नुहोला। टाइम भनेको र जिन्दगी भनेको चाहिँ रहिरहँदैन। जिन्दगी आज छ भोलि छैन। अहिले भर्खर हामी कुरा गरिरहेको हुन्छौँ, अहिले भर्खर हामीसँग हाम्रो जिन्दगी हुँदैन, कति बेला के हुन्छ भन्नै सकिँदैन। यदि हजुरहरूसँग आफ्नो आमा बुवा हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई एकदम धेरै रेस्पेक्ट गर्नुहोला, उहाँहरूलाई घुमाउनु होला। म भोलि गर्छु, आज म बिजी छु, आज मेरो काम छ भनेर नबस्नु होला, किनकि टाइमले हामीलाई कहिले पनि पर्खिँदैन। एकदमै पछुतो हुन्छ पछि। हामीलाई लाग्छ बुवाको त्यति भ्यालु देखिँदैन, हामीलाई लाग्छ आमाले मात्र माया गर्नुहुन्छ, देखिन्छ त्यस्तै, तर बुवाले चाहिँ यति माया गर्नुहुन्छ अब त्यो देखिँदैन कि, तर उहाँहरूले मन मनमा यति धेरै माया गर्नुभएको हुन्छ कि त्यो आमाको भन्दा पनि माथि हुन्छ। आमाले गर्ने माया त निस्वार्थ छँदै नै छ, तर बुवाले यति सुरक्षित साथ आमालाई, हामीहरूलाई, आफ्नो सन्तानहरूलाई राख्नुभएको हुन्छ कि त्यो बयानै गर्न सकिँदैन। त्यसैले बुवालाई चाहिँ एकदमै रेस्पेक्ट गर्नुहोला, आमालाई पनि माया गर्नुहोला, आमा बुवालाई एकदम साथ दिनुहोला। पछि गर्छु भनेर नबस्नुहोला, टाइम छँदैमा गर्नुहोला। एकदमै धेरै पीडा हुन्छ नत्र पछि, एकदमै धेरै गाह्रो हुन्छ, एकदमै धेरै याद आउँछ, तर केही पनि गर्न सकिँदैन। आज कुशे औंशी, बुवाको अलिक बढी नै याद आइरहेको थियो, के गरौँ के गरौँ भइरहेको थियो, त्यही भएर मैले चाहिँ यो भिडियो बनाएँ। जहिलेको वर्ष पनि बुवासँग भेट हुन्थ्यो, बुवालाई घुम्न लान्थेँ यो दिनमा।